नमस्कार सम्पूर्णलाई। र सम्पूर्णलाई थाहा भएको कुरा हो, हाम्रो छिमेकी राज्य पश्चिम बङ्गालमा अहिले एकदमै चुनावको माहौल चलिरहेको छ। त्यसमा त्यहाँको क्षेत्रीय पार्टी टिएमसी र त्यहाँको हाम्रो केन्द्रीय पार्टी बीजेपीको घमासान त्यहाँ टक्कर भइरहेको छ। र विशेष गरी यस चुनावको आउने निर्णयपछि सिक्किमलाई यसको कस्तो असर पर्नेछ भन्नेमा एक दुई शब्द राख्न गइरहेको छु। र सर्वप्रथम त म जति पनि सिक्किमको बीजेपीको सदस्यगणहरू हुनुहुन्छ, तपाईँहरू धेरैजनाले मलाई हाम्रो बीजेपी पार्टीमा आउनुहोस्, किनभने अब सिक्किममा बीजेपीको फ्युचर राम्रो छ भन्ने हिसाबले धेरैजनाले मलाई बोलाइसक्नु भएको छ र म आउन सकेको छुइनँ र मैले यो निर्णय गरेको छुइनँ र तपाईँहरूलाई तपाईँहरूको कुरालाई अनसुनी गरेको होइन। मेरो सिक्किम र हाम्रो माटोलाई लिएर राजनीतिक सोच विचार अलिकति भिन्दै छ र त्यसै कारण म तपाईँहरूसँग संलग्न हुन सकेको छुइनँ। र तपाईँहरूले नसोच्नुहोस् कि भाइ ठुलो भयो, भाइले घमण्ड गर्यो भनेर है। तपाईँहरूले मलाई पनि त केही न केही सोचेर नै बोलाउनु हुँदै होला है। र त्यसको लागि म तपाईँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू आफ्नो काम गर्दै गर्नुहोस्, आफ्नो मुहिममा हिँड्दै गर्नुहोस् है। परिस्थितिले दोहोऱ्याएर ल्यायो भने नाइ भन्ने मान्छे चाहिँ होइन म पनि। र विशेष यो कुरा राख्दै र यदि भोलिको दिनमा बीजेपी अथवा टिएमसी कुनै पनि पार्टीले बङ्गाल चुनावमा जित्यो भने सिक्किमलाई कस्तो असर पर्नेछ भन्नेमा एक दुई शब्द राख्न गइरहेको छु। यदि भोलिको दिनमा त्यहाँको क्षेत्रीय पार्टी टिएमसी अथवा ममता ब्यानर्जीले फेरि गभर्मेन्ट फर्म गर्यो भने सिक्किमलाई धेरै सङ्कटहरू आउनेवाला छ। किनभने हाम्रो मान्छे आज हाम्रो कतिजना मन्त्री महोदयहरू चाहिँ व्यक्तिगत रूपमा त्यो रहरले हो या कसैको दबाउले हो, आज बङ्गालको चुनावी माहौलमा गएर व्यक्तिगत रूपमा संलग्न भएर त्यहाँको क्षेत्रीय पार्टीलाई एकदमै है अपोज गर्ने काम गरिरहेको छ है। धेरैजनाको अहिले त्यहाँ क्षेत्रीय दलहरूको है हामी भिडियो हेरिरहेको छौँ, पैसा बाँडिरहेको छ यहाँको नेताज्यूहरू गएर भन्ने कुराहरू छ। र सिक्किम भारतमा बदलाको राजनीति चल्छ है। अब भोलिको दिनमा यो हिसाब किताब टिएमसीले पनि राख्दैन भन्ने कुरा आउँदैन, राख्छ होइन। त्यसै कारण हाम्रो सिक्किमलाई एकदमै सङ्कट आउन सक्छ। र विशेष हाम्रो ड्राइभर दाजुभाइहरू, चालक गुरुजीहरू त त्यसै पनि सिलगढी जाँदा धेरै सङ्कटमा परिरहेको हुन्छ र यो सङ्कट अझै गुरुजीहरूलाई धेरै बढ्नेवाला है जस्तो मलाई लाग्छ। र धेरैवटा कुरा हामी सिलगढीतर्फ डिपेन्डेन्ट छौँ र सडक हाम्रो मार्ग त्यहीँसँग जोडिन्छ। भोलि दिनमा हाम्रो आय स्रोत, खाया स्रोत हाम्रो सबै सिलगढीमा डिपेन्ड गर्छौँ है। र भोलिको दिनमा त्यसै कारण यो कुराहरूको पनि हामीलाई धेरै है खालको परिस्थितिहरू आउन सक्छ। र त्यसै कारण आज यो चुनावी माहौलले सिक्किमको भाग्यलाई पनि निर्णय गर्दैछ है। किनभने हाम्रो मान्छेहरू एउटा व्यक्तिगत एउटा इमोसनल सपोर्ट दिए तापनि संलग्न चाहिँ हुनुहुन्थेन, किनभने यो चाहिँ व्यक्तिगत रूपमा लिनेछ उहाँहरूले पनि। अनि अर्को कुरा, हाम्रो केन्द्रीय पार्टी छँदैछ नि भन्ने कुरा तपाईँहरूकोमा त्यो आउँछ होला है। ममता ब्यानर्जी जो त्यहाँको मुख्यमन्त्री है, जो अहिले चुनावी मैदानमा हुनुहुन्छ, उहाँलाई हराउनुको निम्ति प्रत्येक राज्यको अहिले तपाईँको बीजेपीको मुख्यमन्त्रीहरू आएर उहाँको एगेन्स्टमा त्यहाँ एकदमै स्पिचहरू गइरहेछ। इभन हाम्रो त्यहाँ अहिले गृहमन्त्री अमित शाहज्यू पनि आफै 15 दिनदेखि कलकत्तामा बसेर आफ्नो चुनावी प्रचार प्रसार गरिराख्नुहुन्छ। हाम्रो प्रधानमन्त्रीज्यू पनि अहिले मटर, चाना मटर खाँदै त्यहाँ घुमिराख्नुपर्छ। यो सबै गर्दाखेरि पनि ममता ब्यानर्जी अथवा टिएमसी चाहिँ निस्क्यो भने अब आउने केन्द्रीय राजनीतिमा सबैभन्दा ठुलो हस्तक्षेप हाम्रो टिएमसी पार्टीको हुनेछ र सुपिरियर पार्टी बनेर अगाडि निस्किनेछ। त्यसै कारण त्यहाँको क्षेत्रीय पार्टीले जित्यो भने पनि भोलिको दिनमा सिक्किमलाई धेरै सङ्कटमा है पर्ने अवस्था छ। अहिले हाम्रो सिक्किम भन्नु भयो भने कुन चाहिँ अवस्थामा छ भन्दाखेरि बाछोको अवस्थामा छ। आज साँढेको जुधाइ बाछाको मिचाइ त्यस्तो भइरहेको छ है। अनि अर्को कुरा, यदि बीजेपीले जित्यो भने के होला भन्ने कुरा तपाईँहरूलाई लाग्छ भने है, बीजेपीले बिस्तारै बिस्तारै कतिवटा कुराहरू है नियमित रूपमा चुनाव जितेर चुनाव गराएर निल्दै निल्दै आइरहेको छ है। महाराष्ट्रदेखि हेर्नुहोस्, बाबासाहेब ठाकरेबाट एकनाथ शिन्देलाई छुट्याइयो र केही दिनको लागि त्यहाँको मुख्यमन्त्री बनाइयो र त्यसको डिप्टी सिएम जहाँ देवेन्द्र फडणवीस जो अहिलेको फिलहाल मुख्यमन्त्रीलाई राखियो र फेरिको चुनावमा देवेन्द्र फडणवीसलाई नै मुख्यमन्त्रीको क्यान्डिडेट बनाएर त्यहाँ अहिले उहाँ नै त्यहाँको चिफ मिनिस्टर मुख्यमन्त्री हुनुहुन्छ है। फिलहालको घटना, भिडियो लामो हुन्छ सबै भनिराख्दा है। हेर्नुहोस्, बङ्गालमा नीतिश कुमारज्यूको, बिहारमा, माफी चाहन्छु, नीतिश कुमारको अनुहारमा चुनाव जित्यो र उहाँलाई केही कारणवश उहाँको हेल्थ इस्यु अथवा के देखाएर निकालियो र फेरि त्यहाँ पनि मुख्यमन्त्री अहिले सम्राट चौधरी जो बीजेपी पार्टीबाट हुनुहुन्छ है। अब त्यही सिक्किममा नहोला भन्ने के छ, होइन? अहिले पश्चिम बङ्गालमा चाहिँ एकदमै उहाँलाई सङ्कट भइरहेछ, पक्राउ बराबर छ, होइन? तर पनि त्यहाँ उहाँहरूको मुख्यमन्त्री निकाल्ने कोसिस गरिरहेछ। अब भोलिको दिनमा कि सिक्किममा पनि आज यस्तो देखिन्छ कि हाम्रै यहाँको रुलिङ पार्टीले बीजेपीको झन्डा पक्रिनु पर्यो है, अथवा केही न केही उहाँले है, विशेष गरी केही न केही यहाँ पनि उहाँले जाल त बिछ्याउनै चाहन्छ, होइन? र त्यसै कारण हाम्रो सिक्किम फेरि अहिले आर्थिक अवस्थाले पनि एकदम तल्लो स्तरमा गुज्रिरहेको छ। यहाँ आज एकदमै बेसी तनखामा पैसा बाँड्नु परेर आज तनखा दिने पैसासम्म छैन। र त्यसै कारण पनि होला आज हाम्रो यहाँको नेताज्यूहरूलाई पारी गएर चुनावी प्रचार प्रसार गर्ने सङ्कटसम्म परिरहेको छ है। अब भोलिको दिनमा के हुन सक्दैन र, होइन? भोलि दिनमा हाम्रो मुख्यमन्त्रीको धेरैवटा है आधारित कुराहरू छ, जसले गर्दा उहाँलाई भोलिको दिनमा एउटा क्रिमिनल अथवा है केही पनि घोषित गर्न सक्छ। उहाँलाई भोलिको दिनमा जेलमा हालिदिएर है उहाँहरूको मुख्यमन्त्री यहाँ बनाउन सक्छ। अर्को कुरा, अनि विशेष अर्को कुरा के भन्दाखेरि हामी जस्तो जो पनि आज है बोल्दैछौँ है, सिक्किमको लागि बोल्दैछौँ, माटोको लागि बोल्दैछौँ, हामीलाई एनएसए एक्टद्वारा है कतिवटा कुरामा सङ्कटमा पारेर लाएर अब भोलिको दिनमा होइन हामीलाई पनि जेलमा हाल्नु सक्छ है। यो हुँदैन भन्ने विषयवस्तु छैन, यो हुन सक्छ। विशेष गरी यो कुरा होइन, जस्तै बिहारको एकजना एक्टिभिस्ट मनिष कश्यप होइन, त्यहाँदेखि साथै सोनाम वाङचुक जो लद्दाखबाट होइन, उहाँ एकजना साइन्टिस्ट, उहाँसँग यस्तो कुराहरू भएको छ र त्यसै कारण यस्तो सम्भावनाहरू धेरै छ है। र सबैभन्दा ठुलो हस्तक्षेप 371F लाई हुनसक्छ, किनभने बिस्तारै बिस्तारै भइरहेको छ र है यस्तो कुराहरू आउन सक्छ, यस्तो सङ्केतहरू आउन सक्छ। जति पनि बङ्गालको क्षेत्रीय पार्टीले जित्यो भने आज सिलगढीमा बस्ने सिक्किमको मानिसहरूले पनि धेरै सोच्नुपर्नेछ र यस्तो खालको सङ्केतहरू जुन चाहिँ देखिँदैछ, यस्तो खालको कुराहरू हुनसक्छ भन्ने चाहिँ मलाई लाग्छ र यसमा म पूर्ण रूपले सही हुन नसक्छु। त्यसै कारण तपाईँहरूलाई पनि के कस्तो लाग्छ है, तपाईँहरूले कृपया आफ्नो प्रतिक्रिया राखिदिनुहोस् होला भन्दै म मेरो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। हवस् त, मबाट केही गल्ती भए म क्षमा पनि चाहन्छु। हवस् त, धन्यवाद।